च्याट जिपिटीलाई सोध्नु होला।
भनेपछि सरकार निरङ्कुश बन्दै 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 गएपछि
निरङ्कुशको नै पराकाष्ठा पुगिसकेको थियो। त्यो उसको त्यो मनोबल दुस्साहस बढेको हो, त्यो दुस्साहस बढेको परिणाम पनि हो, त्यो पनि हो।
76 जना मर्न पुग्नुभयो होइन, सुरुमा 2 जना पछि 76 जना, त्यो बढेर गयो।
मर्न पुग्नुमा त्यहाँ त्यो यहाँ चाहिँ 76 जना सुरुवाती उहाँ चैत्र 15 गते चाहिँ जग हो त्यो त्यसको मनोबल, त्यहाँबाट मनोबल चाहिँ यति बढ्यो हो।
त्यही त सुरुवाती कदममा चैत 15मा दुईजना मर्नुभयो, जग हो, त्यो जगले 76 जनालाई मारिदियो।
अनि उनीहरू दुस्साहस यहाँ यति बढेर आयो कि अनि 53 54 के अरे 76 जना यो भदौ 23 गते, भदौ 23-24 गते चाहिँ को चाहिँ जुन स्थिति आउनमा त्यो मनोबल पनि हो, त्यो मनोबल त्यो उनीहरूको मनोबल धेरै हाई भएर आयो र त्यो दमनकारी मनोबल बढेर आएर यहाँ आइपुग्यो यहाँ।
76 जना, 76 जना।
त्यसले गर्दाखेरि त्यो पनि कारण छ।
के साँच्चीकै केपी शर्मा ओली एमाले पत्तासाफ हुने सङ्केत बनेको हो कि के हो? तपाईँ के देख्नुहुन्छ अहिले?
एकदम एकदम एकदमै हो, एकदमै एकदमै हो।
झापा 5 को प्रसङ्ग जोड्दैछु म।
अब अहिलेको चाहिँ प्रेडिक्सन पनि तपाईँ हेर्नु होला, मैले नाम पनि दिन्छु ती अन्तर्राष्ट्रिय संस्थाहरूको, तिनीहरूले पनि त्यही भनिरहेछन्। अब के भनिरहेछन् भन्नलाई भने यो रासोपा त अब चाहिँ एक नम्बर पार्टी, ठुलो पार्टी त छँदैछ, तर बहुमतै आउने
बहुमतै आउँछ र
ल प्रेडिक्सनमा त्यही आइरहेछ। अन्तर्राष्ट्रिय म नाम दिन्छु, म अहिले तपाईँलाई दिउँ होला, प्रेडिक्सनमा चाहिँ त्यही आइरहेछ, त्यो अन्तर्राष्ट्रिय संस्थाहरूको प्रेडिक्सनमा छ त्यो आइरहेछ। र अनि उनीहरूले त अझ चाहिँ के छ भने 59% भनिरहेछ रासोपाको।
59%
अनि सेकेन्ड लार्जेस्ट पार्टी भनिएको काङ्ग्रेसको बिचको चाहिँ ग्याप चाहिँ, बिचको ग्याप चाहिँ ठुलो छ,
ठुलो ग्याप हुनेछ, ठुलो मतान्तर हुनेछ।
ठुलो ग्याप छ। काङ्ग्रेससँग सेकेन्ड लार्जेस्ट पार्टीसँग उसको त्यति ग्याप्समा सेकेन्ड लार्जेस्ट पार्टी छ। र अनि एमाले त धेरै तल छ उनीहरूको चाहिँ प्रेडिक्सनमा।
ए ओके।
अब यो स्थिति कस्तो हुन्छ भन्नलाई भनेदेखि तपाईँको भारतमा योभन्दा अघिल्लो निर्वाचनको रिजल्टको चाहिँ एउटा दयनीय हालत आयो कि त्यहाँनिर काङ्ग्रेसलाई। अब त्यहाँनिर उनीहरूको चाहिँ संविधानमा उनीहरूको सिस्टममा के छ भनेदेखि प्रमुख प्रतिपक्षी हुनलाई कम्तीमा 10% सिट त ल्याएको हुनुपर्छ भन्ने पनि छ कि त्यहाँ, कम्तीमा 10% त सिट त ल्याएको हुनुपर्छ भन्ने, 10% पनि आएन र बिजोग भयो प्रमुख प्रतिपक्ष त्यहाँ इन्डिया। योभन्दा अघिल्लो पटक, योभन्दा अघिल्लो चरणको कुरा भने जस्तै चाहिँ नि अब अहिलेको प्रेडिक्सनले त्यस्तो देखाइरहेछ चाहिँ हालत चाहिँ। मात्र यो बेलामा तपाईँको चाहिँ एउटा कुरा भन्नु न, 2064 सालमा एमालेको चाहिँ के अरे सरी माओवादीको जुन लहर आएको थियो लहर आएको थियो र यदि समानुपातिक नहुँदो हो त प्रत्यक्षमा त बहुमत थियो। 2064 सालमा 2064 सालमा यदि यहाँ समानुपातिको सिस्टम नहुँदो हो त प्रत्यक्षमा त बहुमतमा थियो माओवादी, होइन?
एकदम 121 कि 120?
र अनि ऊ चाहिँ एकदम उम्लिएर बोल्दै थिए चाहिँ म चाहिँ प्रचण्ड। यहाँ ठुलो जनसभा भएको थियो, यो चाहिँ निर्वाचन सकिएको चाहिँ 12, 15, 20 दिनपछि 17-18 दिनपछि यहाँ ठुलो जनसभा भएको थियो टोडीखालमा र ती हर्वा चर्वाहरू भागमा भाग माग्न आइराखेका छन् भनेर बोलिरहेको थियो। त्यस्तो उम्लिनुहुन्छ त्यसरी त्यस्तो हेट त्यो लेभलकोमा एउटा राष्ट्र सञ्चालन गर्ने मान्छे होइन, राष्ट्रको नायक हुनुपर्ने मान्छेले यी हर्वा चर्वाहरू भाग माग्न आइरहेछन् भनेर बोलिरहेको थियो।
हेट स्पिच हेर्नुहोस् त, कुन लेभल हेर्नु।
यस्तो छन् हाम्रा नेताहरू। यस्तो अब चाहिँ म चाहिँ त्यो उन्माद चढिहाल्ने कि यो त उन्माद। अनि केपी ओलीमा त उन्माद चढेको देखिन्छ, जब चाहिँ भर्क साम्पाङमा चढाएको देखिन्छ, तपाईँको चाहिँ यो बस्नेत महेश बस्नेत, अब यिनीहरूको उन्माद कति चढेको भने यिनीहरूको उन्मादले नै खसाल्ने भयो क्या जनता।
बालेन शाहलाई इङ्गित गर्दै केपी ओलीले भन्नुभयो कि बतासे अन्डाबाट चल्ला निस्किँदैन, ठुटे सिंह भएकाहरू सिंगौरी खेल्न पुगेका छन्। यो हेट स्पिचको कुन लेभल हो सिडिओ साहब?
यो वास्तवमा उहाँको चाहिँ सोचमा मलाई के लाग्छ भन्नलाई भने केपी ओलीजी यस्ता थिएनन् पहिले।
कहिलेदेखि हुनुभयो यस्तो उहाँ?
यो त्यही त म 51 सालमा त मैले अब 9 महिना त मैले सङ्गत गरेँ भयो होइन, तपाईँले काम गरेकै हो मैले त।
सल्लाहकार भएर काम गर्नुभयो तपाईँले?
अनि यस्तो थिएनन्। उनको श्रीमती झन् सरल, अति सरल श्रीमती राधिका शाक्य त झन् सरल।
एकदमै।
त्यत्रो जमानामा त्यत्रो पढे लेखेकी आइमाई, राष्ट्र ब्याङ्कको हायर अफिसर त कति सान, कति सरल, कति शालीन, कति भद्र भन्थ्यौँ हामी। केपी ओली हामीले भनेका कुराहरू सुन्थे, हामीले के कुराहरू चाहिँ होइन यो कुरा त यसो, यो कुरा त यसो गर्दाखेरि त अलि यसको परिणाम त यस्तो हुन्छ, फेरि भोलि त यसको परिणाम फेरि हामीलाई नै आउँछ नि, यो त यो अलिकति अलि सोच्नुपर्छ होला, यसको परिणाम भोलि हामीले बिहोर्नुपर्छ नि त, यो यसको परिणाम यस्तो हुनसक्छ भनेर बताएपछि हो भन्थे। अनि कहिलेकाहीँ त कुरा मनका कुरा भित्री कुरा नि खोल्थे, के गर्ने हाम्रै आफ्नै पार्टीको फलानाले दबाब दिएर फलानाले हत्या गरेर के भन्थे। अनि हामीले रोक्दाखेरि रोकिन्थे, आन्तरिक कुरा पनि हामीसँग खोल्थे र हामीले चाहिँ मतलब भन्दाखेरिमा रोकिन्थे, हाम्रो कुरो सुन्थे खान्थे।
गोप्य कुरा गर्नुहुन्थ्यो होइन, मनका कुरा सल्लाह एकदम।
अहिले त हेर त कस्तो खुङ्खार भएर आएको, अहिले त त्यही केपी ओली अहिले त खुङ्खार अहङ्कार दम्ब चुलिएर चाहिँ फेरि आफ्नो पक्षलाई चाहिँ जति अपराध गरे पनि संरक्षण गरेको छ, त्यसलाई ढाकछोप गरेको छ, संरक्षण गरेको छ, अर्को असहमतलाई दबाउनलाई कुनै कसर बाँकी राखेका छन्, हुँदो नहुँदो at any rate at any cost by hook or crook भन्छन् नि, अर्को पक्षलाई दबाउनलाई हुँदो नहुँदो जे पनि गरेको छ, जे पनि गरेको छ। हेर्नु त त्यो रवि लामिछानेलाई सिद्ध्याउनलाई के के गरे, गर्नु नगर्नु जे पनि गरे,
रविको प्रसङ्गमा तपाईँ आइहाल्नुभयो, यो के राज्यले नै गरेको हो, यो राज्य लागेको हो यो रविलाई सिद्ध्याउन?
एकदम सरासर हो, सरासर हो। तपाईँको चाहिँ मैले पढाएको छु, त्यो लागेको मैले देखाएको छु हो त, त्यही त भने।
एउटा व्यक्तिलाई सिद्ध्याउन राज्य लाग्छ किन रविदेखि यत्रो डर उनीहरूलाई?
अब अहिले चाहिँ सर्वोच्च अदालतको न्यायाधीशहरूलाई चाहिँ म चाहिँ उ गर्ने किन, चाकरी गर्ने किन आउनु पर्यो होइन, लौ न लौ न लौ न लौ न भनेर किन भन्नु पऱ्यो भने यो हताशको मान्छे जब चाहिँ म चाहिँ के छ भन्नालाई भने त्यो अहङ्कारको दम्बाले चुलिराखेको छ र मेरो रिजाइममा चाहिँ यहाँनिर अहिले असर पर्ने भयो भनेपछि अनि त्यसलाई सिद्ध्याउनलाई यो यस्तो छ के छ भन्नालाई भने यो अति सुरक्षावादी चिन्ता हुन्छ एउटा।
ओहो,
तपाईँको चाहिँ के छ भन्नालाई भने हाम्रो जनावरमा दुईवटा, एउटा कुकुर एउटा सर्प, यो अति सुरक्षावादी चिन्तनले ग्रस्त हुन्छ। यिनीहरू चाहिँ अति सुरक्षावादी चिन्तन होइन, उनीहरू असुरक्षित फिल गरिरहने,
सुरक्षा खोज्ने उनीहरू आक्रामक त हुन्छन् हुन्छन्।
त्यस कारणले आक्रामक भएका। जति असुरक्षित भयो त्यति आक्रामक हुन्छ
ए यो फिलोसोफी, यो मनोविज्ञान, यो हामीले बुझ्नु पर्यो होइन?
हो नि। यो एकदम यो
जो व्यक्ति असुरक्षित छ त्यो बढी आक्रामक हुन्छ, like a dog and snake.
जो जति बढी असुरक्षित त्यो त्यति एकदम एकदम त्यही हो।
ठ्याक्कै त्यही हो।
जो जति बढी असुरक्षित फिल गर्छ त्यति आक्रामक हुन्छ, त्यति आक्रामक, त्यही नै भएको।
केपी ओली ठ्याक्कै त्यही भएको हो।
तपाईँको एउटा कुरा के छ भन्नालाई भने तपाईँले यहाँ बिरालो घरमा बिरालो यहाँ आयो, मैले यहाँ झ्याल ढोकाहरू बन्द गरेँ भने त्यो बिरालोले तपाईँलाई चाहिँ कुन बेलासम्म आक्रमण गर्दैन भनेदेखि निकासले कतै देखुन्जेलसम्म तपाईँलाई आक्रमण गर्दैन।
प्वाल खोज्छ उसले, खोजिरहन्छ प्वाल।
औले खोज्छ निकास भेट छ भन्ने उन्जेलसम्म तपाईँलाई निकास छ भन्नुन्जेलसम्म तपाईँलाई आक्रमण गर्दैन।
ए
अनि यस्तो चाहिँ मतलब के छ भने यिनीहरू चाहिँ कस्तो हुन्छ भन्नालाई भने यो अति असुरक्षावादी चिन्तनबाट चाहिँ ग्रस्त हुन्छन् नि, जस्तो चाहिँ सर्प र कुकुर, यिनीहरू सधैँभरि आफूलाई असुरक्षित फिल गर्छन् साह्रै नै।
कुकुर क्षमतावान त हुन्छन्,
क्षमता त अब कसको बढी घटी बेग्लै कुरा हो, क्षमता त होइन, त्यो त बेग्लै कुरा हो, तर त्यो मनोविज्ञानले ग्रस्त छ यिनीहरूमा।
फेरि यो लोकतान्त्रिक गणतन्त्र अथवा गणतन्त्र लोकतन्त्रको पक्षपाती भन्ने उहाँहरूले चुनावमा जे नतिजा आउँछ नि त्यो केपी ओली र एमाले हार्ने परिणाम आयो भने हामी मान्दैनौँ भन्नुहुन्छ, यो भन्न पाइन्छ?
ल हेर्नु त, त्यो अनि यहाँ त आगो बल्छ भने भनेको छ, मान्दैन, अनिष्ट हुन्छ, अनिष्ट हुन्छ।
अनिष्ट हुन्छ भन्नुभएको छ उहाँले त। युक्रेन बन्छ अरे देश,
ल हेर्नु त, युक्रेन बन्छ अरे, यसो हुन्छ अरे, तर्साएर यो जम्मै हताश, मैले अघि पनि यो शब्द प्रयोग गरेँ, यो हताश विक्षिप्त भएको हताश मनस्थितिबाट आएको अभिव्यक्ति हो। उहाँहरू हताश भइसक्नु भएको भने अभिव्यक्तिले जनायो।
हारको नजिक पुग्यो भन्ने हो।
हारको भएर हार्न जित्नै पर्ने भन्ने चाहिँ नि घमण्डले मदमत्त भएको बेलामा हार्न पर्ने स्थिति आएपछि सहन नसकेर विक्षिप्त भएर हताश मनस्थितिको अभिव्यक्ति।
मतलब हारेपछि पनि न्यु खोज्ने होइन, सिगौरी खेल्ने।
ए होइन, त्यो पहिल्यै भनिदिने, फेरि अझ पहिले नै भन्ने, मैले हार्ने भन्ने नै के के भन्छ भनेर।
अनि यसले समाजलाई कहाँ पुर्याउँछ भने निवर्तमान प्रधानमन्त्रीको यो स्वभावले।
यो यस्तो चाहिँ नि हेर्नुहोस्, नेपालमा पहिले पनि देखाएको छ। यो चाहिँ कस्तो हो भने एकचोटि सिराबाट उठ्नु पुग्नुभयो प्रचण्ड, अनि उहाँ हार्नुभयो चुनावमा। चुनावमा हार्ने भएपछि उहाँ त्यसै गरी बम्किनु भयो, अब म देखाइदिन्छु भनेर। त्यसपछि सबैजना लागेर एमालेको चाहिँ माधव कुमार नेपाललाई फकाएर किसान उसलाई त्यो उठ्यो के अरे किसान श्रेष्ठ को थियो त्यहाँ, त्यसलाई चाहिँ फकाएर गएको नेताहरूलाई, उसलाई फकाइ फुल्याइ गरेर त्यो मतगणना भइरहेको मतगणना चाहिँ आधीभन्दा बढी भइसकेको मतगणनालाई रोकेर 3-4 दिनै मतगणना रोकेको
ए प्रचण्ड कारणले गर्दा त्यो हारको नजिक नजिक अथवा त्यो नतिजा आउँछ भनेर
प्रचण्डको लागि, प्रचण्ड हार्ने भयो भनेर। अब तपाईँको चाहिँ के छ भन्नाले भने योभन्दा अघिल्लो स्थानीय निर्वाचनमा भरतपुरमा चाहिँ मतपत्रै च्यातेको,
चपाएर खाइयो नि, खाएर चपाएर खाने नि,
यस्तो गर्छन्, यस्तो गर्छन् यहाँ। त्यो सिरामा पनि त्यही भएको, सिरामा उनी हारे, हारेपछि त बौलाउने भयो भनेर भएन भनेर यो त वास्तवमा चाहिँ यो हारेपछिको प्रचण्ड त थामिन नसक्ने हुने भयो, गाह्रो थामिन नसक्ने हुने भयो भनेर अनि थामेन हो, त्यही देखियो।
पुरा गाह्रो हुने रहेछ होइन। यो हारको नजिक पुग्न थालेपछि नेताहरू त यस्तै हो कि क्या हो?
अनि यो हारेपछिको प्रचण्ड हामीले थाम्न सक्दैनौँ, थाम्न सक्दैनौँ भनेर गएर त्यो अर्को उम्मेदवार, उसको प्रतिस्पर्धी उम्मेदवारलाई फकाएर 4 दिन लाग्यो फकाउनलाई, 4 दिनसम्म फकाएको त्यसलाई फकाएर।
4 दिन
अनि अब यो होइन, यो चाहिँ कस्तो छ भन्नाले पनि एकचोटि के पऱ्यो भने प्रचण्डले चाहिने नचाहिने काम उन्माद आएको थियो, पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरिमा 64मा उन्माद आएको थियो। अब त्यो सिएनसी यो प्रधान सेनापतिको 3.5 महिना बाँकी थियो उसको अवधि, टर्मिनेट हुने अवधि 3.5 महिना हुने अवधि त पर्खे पर्खे हुँदैन थियो।
हुँदैन थियो।
अनि त्यहाँबाट उता उन्मादमा चढेर अवकाश दिने भएपछि, अवकाश दिने भएपछि चाहिँ नि मजाले उता त्यहाँनिर फेरि अब टसल भयो भने टग अफ वार जस्तो भयो नि, टग अफ वार भयो। अनि त्यसपछि उसलाई चाहिँ राजीनामा गर्ने भयो। फेरि मैले राजीनामा गरेर देखाइदिन्छु भनेर देखाइदिने भनेर राजीनामा गरेको, राजीनामा गरेँ के त्यसपछि आएर म देशै ठप्प पार्छु भनेर देशै ठप्प पार्ने घोषणा गरेर आह्वान गरेर देश ठप्प पार्ने प्रचण्ड प्रधानमन्त्रीबाट ओर्लेर देश ठप्प पारेर तपाईँलाई याद छैन? ए तपाईँलाई याद छैन? यो 64को
ए नेपाल बन्द
वा भएन गरे नि, 4-5 दिन त देशै नचल्ने नै गर आयो नि त, गर आयो नि त होइन, 4-5 दिन गर आएन।
होइन, नेपालै बन्द त उनीहरूले गराएकै हो नि। त्यो पनि राजनीतिक अभिष्ट पुरा गर्नु थियो
त्यसैको लागि भने यस्ता छन् यिनीहरू, यस्ता छन्। अनि जब प्रचण्ड त्यस्ता छन् भने केपी ओली पनि ठ्याक्कै त्यही हो कि भन्न खोजेँ।
भने चाहिँ अहिले प्रचण्डको त्यो व्यवहार मान्छेले भुलिसके, फेरि त्यो आक्रोश त्यो उकुस मुकुस भुलिसके।
त्यही त। अब एउटा पोलिटिकल साइन्समा एउटा वाक्य भेटिन्छ, people's memory is very short.
ओहो
यो वाक्य, एउटा वाक्य भेटिन्छ, people's memory is very short.
very short, दिमाग जनताको दिमागै छोटो, मतलब धेरै स्मरणीय हुँदैन।
उनीहरूका स्मरण, उनीहरूका मेमोरी स्मरण चाहिँ एकदम चाहिँ मजाले रहँदैन, त्यति मेमोरीमा राख्दैनन् भन्ने
स्मरण। तर सचेत नागरिकले त त्यसो गर्दैन होला नि, कस्तो हैसियतको जनता छ भन्ने होला नि त।
होइन। सच अहिले चाहिँ वास्तवमा अहिले चाहिँ मैले देखिरहेको छु जनता अलिकति सचेत भएको, अलिक जागरुक भएको अवस्था बल्ल देखिरहेको छु मैले, बल्ल अब यो स्थानीय निर्वाचनदेखि देख्न थालेको।
ए त्यही स्वतन्त्रहरूले जित्न थालेपछि के त्यही भनौँ, बालेन शाहको जसरी विजय भयो, हर्क साम्पाङको विजय भयो, त्यसैपछि
हो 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 त्यो जनता सचेत भएको। तपाईँको यो गएको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँमा, हामी त काठमाडौँमै भयौँ, यहीँकै काठमाडौँमा सबै चाहिँ मतलब गर्दाखेरिमा यहाँ चाहिँ है यो चाहिँ अब अलिक जनताहरू, काठमाडौँको जनताले त झन् नमुना हुनुपर्छ, अगुवा हुनुपर्छ, पाइनियर हुनुपर्छ भनेर हामी पनि हल्ला गर्थ्यौँ। अनि एक नम्बरका जनता चाहिँ भएनन् भनेर एक नम्बरका जनता चाहिँ भेट्दाखेरिमा पनि गाली गर्थे कि अरू त भए एक नम्बरका छन्, तिमी एक नम्बरको, एक नम्बरको त एक नम्बरको लाजै मर्न, त्यो रविन्द्र मिश्रलाई जिताउनु पर्दैन थियो भनेर चाहिँ नि भेटे पछि गाली भनेपछि के भयो त भन्नाले एउटा भने मान्छे त अरू जागरुक नभएकालाई समेत जागरुक गराउन थाल्यो नि त। स्थानीय निर्वाचनदेखि भएको यो प्रतिनिधि सभाको निर्वाचनमा त मैले नै देखेको, त्यो एक नम्बरको मान्छेबाट तिमी एक नम्बर हो, त्यो रविन्द्र मिश्रलाई जिताउनु पर्दैन,
एकदम एकदम एकदम। जिरो मतले हार्नुभयो नि हेर्नु त।
बिचरा बिचरा 125 125 तपाईँको, अनि त्यो रविन्द्र मिश्रलाई जिताउनु पर्दैन, तिम्रो एक नम्बरका भनेर गाली गर्ने क्या त्यसरी।
एकदम आफूले राम्रो मान्छे चुनिहाले,
होइन, तिमीहरूले पनि गर्नु पर्थ्यो भने नि, गर्नु पर्थ्यो भनेपछि के भयो त भनेदेखि जनता यतिसम्म जागरुक भएर छन्, नगर्नेलाई जागरुक नहुनेलाई जागरुक गराउन थालेका छन्, यति भएको छन्।
पोजिटिभ भएको छ।
त्यसो हुनाले यो चाहिँ अलिकति आशा गर्न सक्नुहुन्छ, आशा गर्न सक्नुहुन्छ। अब यो अब आउला बहुमतै भएर आयो भनेदेखि केही न केही चाहिँ वास्तवमा अलिकति सङ्लेला, अलिकति सुध्रेला, अलिकति ट्र्याकमा आउला भनेर आशा गर्न सकिन्छ। तर जोडे है मैले, तर चाहिँ के छ भन्नलाई भने यो यति बिग्रिसकेको छ यो नेपाल भन्ने देश, यो राष्ट्र, तपाईँ गाउँ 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 बस्ती समाज समुदाय सबै पुरै छाडा, अराजक छाडा भइसकेको छ, तल तलसम्म तल तलसम्म हामी जनता पनि पुरै छाडा भइसकेका छौँ, अराजक भइसकेका छौँ।
तर किन पोलिटिकल रूपले?
होइन होइन, त्यो अराजक छाडा भनेको चाहिँ संस्कारहीन, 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 संस्कारै नभएका, संस्कार सिभिक सेन्स भन्छ नि, सिभिक सेन्स नभएका, सिभिक सेन्स भन्छ नि, सिभिक सेन्स नभएका, नागरिक चेतनासम्म नभएका, होइन, एउटा चाहिँ मतलब एउटा सामान्य एटिकेसी म्यानरहरू समेत एउटा शिष्टाचारसम्म नभएका, एउटा अलिकति सभ्य नागरिक, हामी सभ्य नागरिक हुन नखोजेका, सभ्य नागरिकसम्म हुन नखोजेका, यस्तो छाडा हुँदै आएका छौँ हामी।
ए मानवीय स्वभाव।
अर्कोतिर त्योभन्दा डरलाग्दो यो अहिलेको राज्य संयन्त्रभित्र आउने हो भने यो अड्डा अदालत, प्रहरी प्रशासन सबै झन् यति कुहिसकेका छ, यति कुहिसकेका छ यो अड्डा अदालत, प्रहरी प्रशासन यति कुहिसकेका छ, हेर्नुहोस् मैले देखेको छु।
ओहो, कुहिएको छ।
र त्यसले गर्दाखेरिमा उनीहरूले नयाँ आउनेहरूलाई यो ठुलो च्यालेन्ज हुनेछ।
ए कुहिएको संरचनालाई उठाउन च्यालेन्ज हुनेछ, रिफर्म गर्न।
होइन, यसलाई फेरि मर्मत गरेर मर्मत गरेर रिफर्म गरेर मर्मत गरेर ल्याउनु परेन, कम गाह्रो छ यो।
अड्डा अदालतमाथि तपाईँले प्रश्न उठाउनु भयो क्या?
अड्डा अदालत, यो प्रहरी प्रशासन सबै कुहिसकेका छ।
सब पार्टीका मान्छेहरू छन्,
पार्टीका मान्छे अब मान्छे जम्मै अब मान्छे नै होइनन् जस्तो कि मान्छे नै कुहिसकेका मान्छे के भन्ने हो त? सबै नैतिकता त छँदै छैन, नैतिकताहीन, नैतिकहीन छन्, अमानुष छन्, अमानुष, मान्छे भन्न लायक पनि छैन, मानवीय विवेक छैन, विवेकहीन मान्छेहरू अमानुष, सबै अमानुष छ त्यहाँ त।
नैतिकता गुमाइसकेका। ओहो,
सबै अड्डा अदालत, प्रहरी प्रशासन सबै तपाईँको चाहिँ मतलब अमानुषहरूले भरिएको छ, अमानुष
यी राज्यका अङ्गहरू यस्तो किन भए? तपाईँलाई के लाग्छ? कति वर्षदेखि
बनाइयो होइन, त्यस्तो बनाइयो, त्यस्तो बनाउँदै ल्याइयो
62-63 पछि हो कि तपाईँ त पहिलाको कर्मचारी हुनुहुन्छ?
होइन। अलि पहिलेदेखि नै वास्तवमा अलिकति वास्तवमा त्यस्तो त्यस्तो हुँदै हुँदै अलिअलि त आछ, त्यो हामी 47 साल अगाडिदेखिबाट पनि अलिअलि त छ, तर त्यो बेलासम्म चाहिँ त्यस्तो विधि चाहिँ नि कुहिसकेको, बिग्रिसकेको, सडिसकेको, रचान भइसकेको, घिनलाग्दो भइसकेको अवस्थामा चाहिँ थिएन। अहिले पछि त पुरै घिनलाग्दो भएर
कहिलेदेखि? 62-63 पछि?
होइन, यो तपाईँको 47 पछि नै बिगार्दै ल्याए, 62 63 पछि त पुरै राष्ट्रै छाडा भइगयो, सिद्धि भयो, राष्ट्रै छाडा।
ए भनेपछि यो 35 वर्ष भयो त्यसो भए।
62 63 पछि त पुरै राष्ट्रै छाडा भयो। तपाईँको चाहिँ 47 पछि पहिले पनि केही न केही चाहिँ बीज रहेछ, बिग्रने बीज चाहिँ पहिलेदेखि नै रहेछ, सिडहरू होइन पहिलेदेखि नै रहेछ, त्यसले चाहिँ अङ्कुर बन्न थाल्यो, 47 पछि अङ्कुर हुन थाल्यो। अब 62 63 पछि त यति झाँगेर आयो कि अब त यहाँ त के छ भने मान्छे बस्न लायक राष्ट्र नै रहेन,
बिजोग भए।
यो राष्ट्र मान्छे बस्न लायक राष्ट्र नै रहेन।
अन्तिममा यो भनिदिनुहोस् कि पूर्व मेयर बालेन शाह झापा 5मा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीसँग चुनाव भिड्दै हुनुहुन्छ। यो साहसलाई अथवा उहाँको विजय हुन्छ कि हुँदैन, यसलाई समग्र रूपमा कसरी हेर्नु भएको छ?
होइन, ठिक छ, उहाँले चाहिँ वास्तवमा अलिकति च्यालेन्ज खोज्दै जानु रहेछ भन्ने देखियो। उहाँलाई यो 2 नम्बर क्षेत्र दिएको हो। अहिले हामी काठमाडौँ 2 नम्बर क्षेत्रमा छौँ र यहाँ 2 नम्बर क्षेत्र अत्यन्त सुरक्षित ठाउँ भनेर उहाँलाई दिएको हो।
हो हो,
उहाँले अन्तिमसम्म 11th आवरको लास्ट मोमेन्टसम्म होल्ड गरेर राख्नुभयो, यहाँ राख्नुभयो र एउटा चाहिँ म चाहिँ त्यो राप्रपाको प्रदेश सांसद सुनिल केसीजीलाई को नाम दिनुभयो, लास्टमा दिनुभयो र अनि उसले होइन उहाँले उहाँको लागि छोडिदिएको रासोपाले होइन।
एकदमै लास्टमा हो। त्यो पनि सुविधाको लागि छोडिएको थियो भनिन्थ्यो फेरि। हो,
सोभिताजीको त सियोरै थियो
सुविधाजीले पनि रिस्क लिनुभयो है।
होइन। रिस त अब यसो भयो नि त, अब बालेनजीले 2 नम्बर क्षेत्र छोडेपछि त अब के गर्नु त होइन। 2 नम्बर क्षेत्र बालेनजीलाई छोडेको पछि तर बालेनजीले होल्ड गरेर राख्नुभयो कि हो, अन्तिमसम्म होल्ड गरेर 11th आवरको लास्ट मोमेन्टसम्म होल्ड गरेर राख्नुभयो।
हो,
र यहाँ यति सुरक्षित ठाउँ छोडेर उहाँ एकदम च्यालेन्जिङ ठाउँमा जानु भने उहाँ च्यालेन्ज रुचाउनु हुँदो रहेछ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो।
पोलिटिसियनमा यो क्षमता हजुरले कतिको कसरी लिनुहुन्छ यसलाई?
होइन, ठिक छ, च्यालेन्ज रोज्ने ठिक छ, च्यालेन्ज रोज्ने ठिक छ, तर कहिलेकाहीँ कस्तो हुन्छ भन्नलाई भनेदेखि हामीले ठुलो कामको लागि, मिसनको लागि, हाम्रो मुख्य लक्ष्यको लागि, लक्ष्य प्राप्तिको लागि चाहिँ हो।
च्यालेन्ज खोज्नेलाई के?
लक्ष्य प्राप्ति त के छ भने उहाँ प्रधानमन्त्री भएर देशलाई ट्र्याकमा ल्याउने चाहिँ हो नि लक्ष्य त। उहाँ प्रधानमन्त्री भयो, तर प्रधानमन्त्री हुनको लागि त यी नै अल्झिने त हुँदैन नि। प्रधानमन्त्रीमा पुग्ने मान्छे, त्यहाँ पुगेर गर्नुपर्ने जिम्मेवारीको लागि आश गरे, एक्सपेक्टेसन गरेको मान्छे, त्यहाँ पुगेर राष्ट्र सम्हालेर ट्र्याकमा ल्याउला भनेर आश गरेको मान्छे यी सानोतिनो उसमा चाहिँ झैझगडामा, यी विवादमा यी अल्झिएर बसेर दिनै बिताएर उहाँ चाहिँ बिताइदिने त भएन नि त। त्यस हुनाले त्यो मिसनको लागि यहाँ अलमल गरे जस्तो भयो नि, यो अलमल गरे जस्तो भएन त।
अलमल मतलब झापा भाषामा अलमल गरे जस्तो हो, सिधै सुरक्षित ठाउँमा आएर गएको भए हुन्थ्यो नि त।
अब किन आएर हो त, किनभने उहाँ त यो अलमलमा बस्ने होइन नि त। च्यालेन्जहरू त त्यहाँ आएर च्यालेन्ज फेस गरेर देखाउने हो नि त।
नीतिगत रूपमा
नीतिगतदेखि राष्ट्रै सम्हालेर ट्र्याकमा ल्याएर देखाउने ठाउँमा जानुपर्ने मान्छे कहाँ यति सानो एउटा उसँग एउटा केपी ओलीसँग चाहिँ अल्झेर बस्नु हुँदैन थियो।
कहाँ एउटा क्षेत्रमा लड्या टसल,
यो चाहिँ यो अनावश्यक च्यालेन्जमा अल्झनु हो भन्छु म चाहिँ।
ए अनावश्यक च्यालेन्ज हो यो।
यो सुरक्षा होइन, उहाँ त प्रधानमन्त्री भोलि
तर उहाँलाई हराएर प्रधानमन्त्रीको बन्नुको मजा त फेरि बेग्लै होला नि।
होइन हुँदाखेरि त स्वाद आउला, त्यो त स्वाद आउँछ।
फेरि हारेपछि के होला?
त्यही त भने वास्तवमा चाहिँ यत्रो मिसनवाला मान्छे हार्नु त भएन भन्नु खोजेँ नि। किन
यदि हारेपछि त फेरि बर्बाद हुनु भयो।
भन्नाले भने हामी जुनसुकै चाहिँ युद्ध मैदानमा पनि के छ भन्नालाई भने मुख्य व्यक्तिलाई त जोगाउनेतिर पनि लागेको हुन्छ नि त। मुख्य व्यक्तिलाई त जो युद्ध मैदानमा मुख्य व्यक्तिलाई त जोगाउनेतिर लागेको हुन्छ। तपाईँको महाभारतको युद्धमा हेर्नुहोस् न, मुख्य व्यक्तिलाई जोगाउनेतिर लागेको छ।
वरपर सुरक्षा दिएर।
भीष्म पितामहलाई चाहिँ जोगाउनेतिर कसरी लागेको छ? त्यहाँ जोगाउनेतिर लागेको छ। मुख्य नायकलाई जोगाउनेतिर लाग्छ। भनेपछि मुख्य नायक त यो किन जोगाउनेतिर लाग्यो भने मिसन त अर्कै हो नि त। त्यो महान मिसन बाँकी नै छ, महान लक्ष्य बाँकी नै छ। त्यो ठुलो जिम्मेवारी पर्खेर बसेको छ राष्ट्रले त्यो महान जिम्मेवारी बोकेर राष्ट्रलाई एउटा ट्र्याकमा ल्याउला भनेर राष्ट्रले आशा गरिराखेको ठाउँमा कहाँ त्यो सानो ठाउँमा अल्झेर त्यहीँ नै त्यसरी गर्नु हुँदैन थियो भन्नु
अनि केपी ओलीसँग भिड्न जानु सानो ठाउँमा अल्झिएको जस्तो भन्नुभयो तपाईँले है।
हो। मैले मेरो चाहिँ त्यो
अनि तपाईँले भन्नुभयो कि फेरि स्तरै नमिल्नेसँग किन भिड्न गएको भन्ने पनि अर्थ लाग्छ नि त। फेरि त्यसरी अल्झिने भन्नुभयो भने त फेरि लेभलै नमिल्नेसँग किन भिड्न गएको?
होइन, त्यस्तो त होइन, त्यस्तो त म भन्दिनँ। किन भन्नालाई भने यो ठुलो मिसनमा हिँडेको मान्छे सानो उसमा चाहिँ अल्झिनु हुँदैन। यो त सानो खुड्किलो हो नि त।
सानो हो को निवर्तमान प्रधानमन्त्री सानो।
होइन होइन, त्यो भने होइन कि यो त्यो त एउटा ऊ मात्रै ओए मात्रै हो नि त। त्यो त ओए मात्रै हो नि, पुग्नुपर्ने ठाउँ त अर्कै हो नि त। तपाईँ एउटा बाटो त एउटा माध्यम त्यहाँबाट जाने भयो, बाटोमै अल्झिने त तपाईँ पुग्नुपर्ने ठाउँमा पुगेर गर्नुपर्ने कामको बाँकी नै छ। तपाईँ यी बाटैमा अल्झिने, यी ढुङ्गाले अल्झायो, मुढाले अल्झायो भन्ने हुँदैन भन्न खोजेँ मैले।
अनि संसदमा केपी शर्मा ओलीलाई जानै नदिएपछि त धेरै काम बन्यो भन्ने होला नि त मानसिकता।
होइन, त्यस्तो हुँदैन। किन भन्नलाई भनेदेखि आएरै पनि के चाहिँ गर्न सक्छन् र उनले?
प्रधानमन्त्री नभएपछि त गाह्रै छ।
होइन, किन भन्नलाई भने यिनीहरूको चाहिँ बहुमत कहाँ 59% चाहिँ प्रेडिक्सन गरिरहेको छ। यत्रो राम्रो आएपछि त गरेर देखाउनु नि, केपी ओली आउँछ कि भनेर किन भन्नु पऱ्यो र? आओस् नि, केपी ओली नै आउन्, तर केपी ओली आउँदा आउँदै नै गरेर देखाइदिनु, केपी ओली अगाडि नै गरेर देखाइदिनु होइन, उसकै अगाडि गरेर देखाउनु नि।
बस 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 आँखै अगाडि
अब त्यो पो हो त।
त्यो हो पो बहादुरी त होइन?
यहाँ त्यहाँ अल्झिने होइन, यहाँ सुरक्षित ठाउँ छोडेर त्यो चाहिँ मेरो चाहिँ मूल्याङ्कनमा मेरो नजरमा मैले हेर्दाखेरि चाहिँ यो अलिक गलत गर्नुभयो उहाँले।
त्यो गल्ती गर्नु।
यो सुरक्षित ठाउँबाट जानु पर्थ्यो, देश सम्हाल्ने राष्ट्र सम्हाल्ने ठाउँमा जानु पर्थ्यो होइन, कहाँ यति सानो ठाउँमा अल्झेको भन्ने कुरा।
हस्, thank you so much.
हस्।